Good morning guys, good morning from Karjok है, and this would be Tsomoriri Lake है, totally completely frozen है। अनि तपाईहरुलाई भन्नु पर्यो भने चाहिँ today is my 18th day है, day 18 of my entire Spiti and Ladakh trip है। तपाईँको like मैले भर्खर भर्खरै तपाईँको उयो छोडेर आएँ, के अरे तपाईँको यो होमस्टे छोडेर आएँ है। तर like I really felt so cold क्या त यो जग्गामा आएर है। अनि बिहान उठेर यसो हेरेको त तपाईँको अलिअलि नोज पनि ब्लिडिङ भइरहेको रहेछ क्या त। अन्त नोज ब्लिडिङ किन हुन्छ भने चाहिँ अब usually if you are on higher altitude है, त्यति बेला चाहिँ तपाईँको नोज ब्लिडिङ हुन्छ है। अन्तखेरि यसो सोचेँ क्या, किन मलाई यस्तो भयो भनेर। त्यहाँदेखि फेरि यो जग्गा चाहिँ अब के त, let me tell you कि गाइज, लद्दाख रिजनभरिमा चाहिँ यो जग्गा is one of the coldest place I consider क्या त यत्रो दिनको मेरो ट्रिपमा है। सो मैले यसो उठेर यसो मेरो म्यापमा यसो यो कार्जोकको एल्टिट्युड हेरेको त, कार्जोकको एल्टिट्युड is अब क्या त one of the highest altitude in the entire Ladakh region क्या त। अब पासेसहरू छोडेर 15,000 फिटमा रहेछ यो तपाईँको कार्जोक। अब डिडन्ट न्यू that है। त्यसै कारण चाहिँ अब मलाई के भएछ भने चाहिँ तपाईँको त्यो नोज ब्लिडिङहरू भएर बेसी जाडोहरू भएर भएको रहेछ क्या त। अन्तखेरि एनिवेज गाइज अब त्यो भइहाल्यो है। अब I didn't knew that कि this is so अब उयो भनेर, ए this place is located in a so high altitude भनेर है। तर पनि I enjoy the stay here है। अनि मजा आयो। अनि ब्याकग्राउन्डमा देखिहाल्नु हुँदैछ सोमोरिरी लेक है। अब it's totally and completely frozen है। म एक दुईवटा तपाईँको फोटो र एक दुईवटा भिडियो क्लिप्स लिएर म यहाँबाट निस्केको है। अब त म त्यो होटलबाट तपाईँको 3 देखि 4 किलोमिटर म अगाडि त आइ नै सकेको छु हो। सो अब यहाँनिर नि यो घामले परेर क्या त यो स्नो यो जामिएको छ नि, त्यो चाहिँ पड्किँदो रहेछ क्या, अन्त आवाज आइरहन्छ टङ डङ गर्दै। सो बिस्तारै बिस्तारै यहाँबाट निस्किने। अनि let me also tell you guys कि today is my final day है in the region of Ladakh है। म आज यहाँबाट एकैचोटि माथि सुम्दो जान्छु। सुम्दोबाट म सोकर लेक हुँदै हुँदै डेब्रिङ भन्ने जग्गामा निस्किन्छु। एन्ड डेब्रिङ is तपाईँको लेह मनाली हाइवेमा पर्छ है। Don't know it is open or not, तर I'm gonna give a try क्या त। I just take my chances है। त्यहाँबाट मलाई भयो भने चाहिँ अब लाइक मेरो धेरै टाइम बाँच्छ क्या त, धेरै टाइम बाँच्छ। ओभरअल 48 आवर्स जस्तो नै मेरो टाइम बाँच्छ फर the movement है अफ माइन है टुवर्ड्स my home है। सो यहाँबाट म एक दुईवटा फोटो लिने है, त्यहाँबाट सिधा on the way. So let's hit the road. So अब बिस्तारै बिस्तारै हामी कार्जोकलाई अनि सोमोरिरी लेकलाई पनि बाई बाई भन्दैछौँ है। अनि यो लेकहरू यस्तो ठुल्ठुलो लेक छ कि अब साँच्ची नै भनौँ भने चाहिँ अब मेरो चाहिँ अब के त लाइफमा चाहिँ मैले यस्तो लेक ठुल्ठुलो लेक त फर्स्ट टाइमै देखेको है। अनि म छक्कै पनि परेँ है। सो अर्को कुरो तपाईँहरूलाई भनौँ भने चाहिँ यो चाहिँ सेम रुट हो क्या त, म हिजो आएको नै। यो रुट चाहिँ तपाईँको माथि सुम्दोसम्म एउटा नै हुन्छ। त्यसै कारण म साह्रै बेसी सुम्दोसम्म चाहिँ फिल्म गर्दिनँ क्या त। त्यो माथि त्यही हो हिजो आएको तपाईँको त्यो नामचुङला पास है, हौ त्यो हुँदै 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 नै म सुम्दो पुग्नुपर्छ है। अनि अब तपाईँहरूलाई मैले हिजो भने कि भनेन कि अहिले पनि अब एट the moment पनि तपाईँले देख्दैछ होला कि है, कि यस्तो डरलाग्दो अफ रोड छ कि यति डरलाग्दो यो बाइक उफ्रिन्छ कि बोल्दाखेरि क्या त बोलेको राम्रोसँग सुन्दैन पनि हो। देयरफोर म बिस्तारै बिस्तारै माथि सुम्दो पुगेर खालि मेरो क्यामेरा अन गर्छु। सुम्दोदेखि पनि फेरि उता सोकर लेक जानेपट्टि पनि यस्तै अफ रोडै छ क्या त। सो तर पनि अलिअलि त म अन गर्नु सक्छु है। सो बिस्तारै बिस्तारै अब एकैचोटि माथि सुम्दोतिर गएर नै भेट्ने है। अनि तर पनि अब हिजो केही पनि अब लेफ्ट ओभर बाटोको बिचमा केही भएको छ which needs to be अब क्याप्चर्ड है भने चाहिँ म त्यसलाई अभियसली फिल्म गर्दै गर्दै जान्छु क्या त। हिजोको तपाईँको यो लेक याद भयो है। यो लेकको छेउछेउमा चाहिँ अलिकति यस्तो ब्ल्याक अब अलकतराको बाटो छ है, अनि अलिकति कुदाउनु मजा आउँछ है। यस्तो डरलाग्दो उफ्रिँदै उफ्रिँदै म आएको कि यो उकालो तपाईँलाई चाहिँ याद भइहाल्यो नि। अब कार्जोक र उयो तपाईँको त्यो सोमोरिरी लेक चाहिँ अब तपाईँको 15,000 फिटमा चाहिँ तपाईँको उयो छ, अब that place is अब सिचुएटेड है। अनि अब त्यहाँबाट चाहिँ म यो माथिको त नामचुङला पास भन्ने हिजो मैले त्यहाँ एकछिन रोकेको थिएँ है। त्यो पास चाहिँ तपाईँको 17,300 छ क्या त। भनेपछि अब म तल कार्जोकबाट उकालो चाहिँ उकालो आउनु पऱ्यो नि त है त्यो नामचुङलासम्म। भनेपछि अब त्यो उकालो आउनु अब जति उकालो आउँछ त्यति तपाईँलाई जाडो हुन्छ हो। अब झन् त्यही माथि त्यस्तै बाटो है, त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि मलाई त इरिटेट भइसकेको थियो अहिलेको बाटो हो। अब फेरि म माथि त्यस्तै छ, तर पनि अब बिस्तारै बिस्तारै अब म बढ्दैछु अनि सुन्दो पुगेर चाहिँ म उता कहाँ सोकरपट्टि लाग्छु है। अनि अर्को कुरा चाहिँ अचम्मको कुरा चाहिँ के भने यो जग्गा त्यति साह्रो जाडो कि अब यसरी हामीले सास फेरेको त्यो बाफ क्या त मेरो अब त्यो हेलमेटको भाइजरमा बस्छ नि क्या त त्यो बाफ क्या त डम्म परेको त्यो बाफ त एकैछिनमा अब क्या त अब it gets frozen क्या त। अब फेरि अब पुस्नुपर्ने मैले सिन हुन्छ क्या त। यस कस्तो त जाडो होला जस्ट इमेजिन। अब अझै छ यहाँबाट अलिकति त्यो नामचुङला पास आउनु है, त्यहाँबाट खालि म तल डिसेन्ड गर्छु क्या त। त्यहाँदेखि अब डिसेन्ट त अब मोस्ट 14,000तिर गर्छु होला म है। सुन्दो पनि त निकै माथि नै रहेछ, मैले हिजो यसो उयसमा मेरो म्यापमा हेरेको है। यो जग्गाहरू चाहिँ हिजो क्या त साह्रै घाम नभएर क्या त अहिले ढुस्सो परेको आइरहेको थियो क्या त। म सरी आज त राम्रो आउँदो होला, क्लियर आउँदो होला क्यामेरामा है। अब के त अपार्ट फ्रम the road के त यो सोमोरिरी जाने रोड भनौँ न, अपार्ट फ्रम the road चाहिँ त अब ल्यान्डस्केप चाहिँ अब टु ब्युटिफुल क्या त। अब यो तपाईँको जति पनि यो येल्लोइस देख्दैछ नि क्या त, यो सबै त तपाईँको अब मे जुन जुलाईमा चाहिँ अब ग्रिन हुन्छ अरे क्या, ओभरै राम्रो क्या त, देख्नु लायकको हुन्छ अरे हौ। ठिकै छ, अब आफ्नो आफ्नो भाग्य हो है। मैले यस्तो देखेँ। अब जो पनि अब तपाईँको मे जुन जुलाईतिर आउँछ उनीहरूले डल्लै ल्यान्डस्केप चाहिँ तपाईँको ग्रिन देख्छ, तर अब यो जति पनि अब यो माउन्टेन रेन्जहरू छ है त्यसमा तपाईँको स्नो चाहिँ हुँदैन क्या त, अब व्हाइट चाहिँ हुँदैन क्या त। अब ढुस्सो परेको कालो हिमाल हुन्छ क्या त, कालो ब्राउन अब एनी सर्ट अफ अब डिपेन्ड अब कस्तो अब त्यो उसको कलर छ क्या त अब माउन्टेनको होइन। ठिकै हो, अब आफ्नो आफ्नो टाइमको आफ्नो आफ्नो ब्युटी हुन्छ है। सो हिजोको तपाईँको पास हो नामचुङला पास है, 17,300 फिट है। अब दौड्नु दरकार छैन, सिधा जाने हो। हिजो तर एउटा कुरा चाहिँ रड्डी भयो क्या त, हिजो यहाँ आउँदा चाहिँ वेदर बिग्रेको थियो क्या, त्यति राम्रो अब फोटोग्राफी है भिडियोग्राफीहरू लिनु पाएन क्या त। ठिकै छ, तर पनि अब यहाँबाट चाहिँ म डिसेन्ड गर्छु हो, अलिकति तलसम्म खालि राम्रो बाटो छ, यस्तो बाटो छ हो। त्यहाँदेखि फेरि त्यही हो अघिको जस्तो फेरि डाङ डाङ डुङ डुङ डाङ डाङ डुङ हो। तर ठिकै छ, म सुन्दो आइपुग्नु आँट्यो है। त्यहाँदेखि सुन्दोबाट चाहिँ अब एकदमै नयाँ फुटेज हुन्छ उता के अरे तपाईँको सोकरसम्म है, सोकर र डेब्रिङसम्म है। त्यो चाहिँ म मजाले फिल्म गर्दा गर्दै जान्छु है। सो एकैचोटि अब सुन्दोमा भेट्ने है। यहाँ हेर्नुहोस् त, यहाँ मजाले यो खोला हो, पानी टक्कै जाँदै पनि छ है। यहाँबाट हेर्नुहोस् न, यहाँबाट डम्मा हिउँले ढप्पै छोपिरहेछ हो, अन्त भित्रभित्र चाहिँ फेरि खोला बगेर जाँदैछ क्या त, ऊ तल कतातिर निस्किन्छ होला क्या। इनफ्याक्ट यहाँबाट चाहिँ तपाईँको टोटली ऊ तल कहाँसम्म चाहिँ तपाईँको उयो रहेछ के अरे जम्मिएको रहेछ कि। Let me start my bike है, अलिकति तलसम्म हेरौँ न कहाँसम्म यस्तो सिचुएसन रहेछ। यहाँसम्म त मैले पानी दिएको छुइनँ, कहाँ ड्याम डुम छ नि हो, देख्नुभयो? लु हेर्नु त, यहाँ पनि छैन ऊ, उयो अलिकति देखाएको रहेछ पानी हो, यहाँबाट फेरि ड्याम डुम छ। कहाँ छैन नि ऊ, पानी चाहिँ भित्रभित्र कुद्दैछ क्या त एकछिनै। खै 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 कहाँ त्यो डल्लै खोलाभरि पो रहेछ त। ऊ हेर्नु त लु, हेरेर केही फाइदा छैन अब, रेकर्ड गरेर केही फाइदा छैन। ऊ डाङडुङ रहेछ यस्तै। हो हो, खै उयो तलसम्म हेरौँ, त्यहाँदेखि चाहिँ क्यामेरा अफ गरिदिन्छु। कहाँ उयो डामडुमै रहेछ नि। ऊ हो, आमामा, यहाँ त झन् ठुलो, यहाँ त त्यो पानी फैलिएको रहेछ क्या, त्यो फैलिएको डल्लै नै उयो भएको रहेछ, हेर्नु त लु। हामी यो तपाईँको सुन्दो हो, सुन्दो भन्ने गाउँ क्या त। हिजो जहाँबाट चाहिँ म यस्तो छुटेर चाहिँ तपाईँको तल कारचोकपट्टि गएको थिएँ होइन। आमामामा, उयो हेर्नुहोस् न, उयो हेर्नुहोस्, आयो उयो तपाईँको त्यो स्नो हेर्नुहोस् न, ए हिउँ बिल जम्मिएको हेर्नुहोस् न। आमामामा, सुन्दो पनि जाडो जग्गा नि हौ, समथिङ 14,000 समथिङमा पो छ त यो जग्गा पनि। हेर्दा खालि अब नाम खालि यस्तो हो कि। आमा, उयो हेर्नु त लु, बाटो राम्रो आएन हौ, अलिकति होला उयो पर्छ खालि छ हौ यो।
फेरि अफ रोडै छ। सो यहाँबाट चाहिँ म टक्कै फेरि उताबाट चाहिँ हिजो म आएको क्या त, उताबाट चाहिँ म आएको, यहाँबाट चाहिँ म टक्कै फेरि मेरो लेफ्ट लिएर सुन्दो बस्तीभित्र पस्छु है। अनि सुन्दो भिलेजबाट चाहिँ सिधा सिधा यो बाटो नछोडी जानुपर्छ, सोकरको बाटो चाहिँ त्यहीँ पाउँछ क्या त। सो I think मैले यो भिलेज त हिजो पनि खिचेको होला हो। अनि एकैचोटि म यो भिलेज काटेर सोकरको बाटोमा है, I just switch on my camera. So म त्यो सुन्दो भिलेज काटेर क्या त झन्डै 4 किलोमिटर जस्तो अगाडि आइपुगेँ है। बाटो सबै यस्तै नै छ है, अफरोडै अफरोडै हो है। अनि तपाईँलाई म एउटा इन्फर्मेसन दिनुको लागि चाहिँ क्यामेरा अन गरेको क्या। यो बाटोमा जब म सोकर लेक जान्छु नि, सोकर लेक जाँदाखेरि पनि म एउटा बिचमा एउटा पास भेटाउँछु क्या त। त्यो पासको नाम चाहिँ पोला कोङ्का अरे, पोला कोङ्का पास हो। अन्त के कति डिस्टेन्समा छ त्यो त मलाई याद छैन। अहिले म त्यहाँ पासमा गएर नै त्यहाँ बुझ्छु के के रहेछ है। अब यदि अब त्यो पासमा त्यस्तो पाराले केही लेखेको छैन भने चाहिँ फेरि मेरो म्यापलाई रेफर गर्नुपर्छ कि त्यसको हाइटहरू कति छ के रहेछ भनेर होइन। सो बाटो चाहिँ अब रड्डी, एकदमै रड्डी हो, पिच रोड भन्ने केही पनि छैन, सबै खनेर भङ भत्काएको रहेछ हो। अनि यो सबै तपाईँको स्नोफल क्या त, स्नो, फ्रेस स्नो हो यो चाहिँ। सुन्दोदेखि अगाडि त्यो सानो गाउँ थियो है, जहाँ चाहिँ तपाईँको त्यो ब्ल्याक टार्माइकको रोड थियो है। त्यहाँदेखि यता चाहिँ बहुत कुदाइसकेँ मैले हो, खोइ एउटा मान्छे पनि भेटेको छुइनँ, केही पनि भेटेको छुइनँ मैले हो। अनि इनफ्याक्ट त्यो मैले जुन चाहिँ अघि तपाईँहरूलाई भनेको छु त्यो पोला कोङ्खा भन्ने पास है, खोइ त्यो पनि धेरै मैले कुदाइसकेँ हो, आएकै छैन हो। तर एउटा कुरा चाहिँ त्यो एउटा कुरा चाहिँ के हो भने चाहिँ यो तपाईँको जुन चाहिँ हाम्रो एसएम हुन्छ नि चढाइ क्या त, चढाइ चाहिँ सकिहालेको छैन क्या त। अब पासेसहरूमा चाहिँ प्रायः त्यस्तै हुन्छ क्या त, चढाइ त्यहाँदेखि माथि टप पुग्यो फेरि ओह्रालो झराइ हुन्छ नि त हो। चढाइ चाहिँ सकेको छैन, स्टिल अहिले पनि हल्का एलिभेसन चाहिँ छ क्या त। तर यहाँ अलिअलि मनभित्र ढुकढुक चाहिँ के हुँदैछ, अलिक डर डर चाहिँ के लाग्दैछ भने नि मैले कुदाएको त निकै भइसक्यो नि त हो, अनि निकै चढाइ पनि भइसक्यो हो। अन्त खोइ अहिलेसम्म पास त्यो पोला खोङ्का भन्ने पास आइ पनि पुगेको छैन हो, यताउता मान्छेहरू पनि भेटेको छुइनँ हो, केही छैन, there is nothing क्या त। अब हेर्नुहोस् त ल, बिरान छ क्या त। यस्तो खाले सिचुएसनले चाहिँ अलिअलि भित्र डर पनि उयो गर्छ क्या त, अब डर पनि उत्पन्न हुन्छ। तर पनि खोइ अब बढाएको बढाएकै छु अब है। अब म म्यापको हिसाबले त वेस्टपट्टि गएको गएको नै छु। ओहो ओहो हो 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 भन्दा भन्दै you see the pass है, आम्मामा भने त कस्तो बात मार्छु नि अब त्यो पोलाको त्यो पासको कुरा यस्तो हुँदा चाहिँ खुसी लाग्छ क्या त। Here is the pass guys, this is called Pola Khongkha pass है। यसको त्यो बोर्डहरू केहरू छ भने म तपाईँलाई यसको हाइट दिइहाल्छु। नभएदेखि चाहिँ मैले जुन चाहिँ म्याप रेफर गर्दैछु है, त्यो म्यापमा जति तपाईँको हाइट दिएको छ है त्यो तपाईँहरूलाई म दिन्छु क्या त। हो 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 हो, let's turn, let's take a clockwise direction है। आम्मा क्या खुसी लाग्यो नि हौ। लु हेर्नु त यहाँ उयो स्नो एकछिनमा घुमेँ। सो फाइनली गाइज है, this is a Pola Khongkha pass है। मैले यहाँ उयोबाट बोट एउटा रहेछ, त्यो बोटमा पनि हेरेँ, त्यो सबै मेटिसकेको रहेछ है। अनि तैपनि यसको केही कति फिटमा लेखेको छ भनेर यहाँ चाहिँ पाएन। सो है मेरो म्यापमा चाहिँ के लेखेको छ भने चाहिँ यसको हाइट चाहिँ तपाईँको 15,800 फिट रहेछ है। अनि this pass चाहिँ is in between Sumdo and Sokar lake क्या त। अनि अघिसम्म मलाई झन् पुरा डर डर लाग्दै थियो क्या त, अब धेरै कुदाइसक्दा पनि यो पास नआउँदाखेरि चाहिँ क्या। तर फाइनली पास आइपुग्यो है, देखेँ क्या त, हेभी खुसी लाग्यो है। I don't know मैले कतिवटा पास के के पासहरू क्रस गरिसकेँ है, तर अब होप मलाई त्यो तपाईँको लेह मनाली हाइवेमा जुन चाहिँ त मनालीपट्टि जानु दिएन भने चाहिँ अब this would be my I think second last pass क्या त। अब मलाई मनालीपट्टि जानु दिएन भने चाहिँ म लेहपट्टि जानु पऱ्यो। लेहपट्टिमा चाहिँ मलाई एउटा पास पर्छ, पाउँछु मैले कि ताङलाङला पास भन्ने, the highest pass है इन लेह मनाली रुट है। अनि तर मलाई मनालीपट्टि जानु दियो भने चाहिँ मैले थुप्रो अझै थुप्रो 5-6वटा पास अझै पाउँछु क्या, पासेसहरू अझै पाउँछु। So guys, this would be Pola Khongkha pass है। पोला यहाँको चाहिँ अब पोला खोङखाला है पास है, एट 15,800 फिट है। सो म अलिकति त्यहाँनिर यसको सिनेमेटिक्स लिएर म हिँडिहाल्ने है सोकर लेकपट्टि। सो मैले यसो याद गरेँ कि यो पोला खोङका पास पनि तपाईँको हिजो त्यो के त नामचुङमा जस्तो जस्तै टाइपको रहेछ क्या त, कि हल्का एलिभेसन बढ्दै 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 उकालो आउँदा आउँदा आउँदै टक्कै पास है, त्यहाँदेखि फेरि ओह्रालो झर्नु पनि यसरी नै हेर्नुहोस् त लु, हल्का ओह्रालो छ क्या त, स्वात्तै एकदम झरिहालेको छैन नि त हो। ठिकै छ, अब यस्तो रहेछ। अब यहाँबाट बिस्तारै बिस्तारै म सोकर पुग्ने हो। सोकरमा गएर सोकर लेकको अलिअलि फोटोग्राफी गरेर भिडियोग्राफी गरेर डेब्लिङपट्टि लाग्ने हो है। त्यहाँदेखि चाहिँ मेरो आफ्नो उयो सुरु हुन्छ क्या त, लाइक मेरो आफ्नो अब एक्जाम सुरु हुन्छ क्या त, whether I will be pass or fail. त्यो चाहिँ अब लेह मनाली हाइवेमा। ल अब एकातिर तलतिर भेटौँ। अब यहाँबाट चाहिँ मैले नि एउटा लेक जस्तो देख्दैछु क्या त, it's all together frozen है, तर यो लेकै जस्तो लाग्दैछ। If it is a lake है, then Tso Kar lake यही हुनुपर्छ है। अनि अर्को कुरा चाहिँ के हुन्छ नि, अब यहाँबाट टाढोबाट लेक देख्छ कि अन्त त्यहाँ पुग्नु यति साह्रो टाइम लाग्छ। म त हिजोको त सोमोरिरी लेक जब मैले माथिबाट देखेको थिएँ कि, देख्ने बित्तिकै ए आइपुग्यो भनेर चाहिँ सोचेको थिएँ। आम्मामा, कुनै कति किलोमिटर कुदाउँदा पनि आइपुगेँ क्या त। अब यसमा पनि त्यस्तै हुनसक्छ है। सो कन्फर्म छुइनँ, but I can see everything is frozen there. If it is a frozen lake then it has to be the Tso Kar lake. कत्रो कत्रो लेक हो अन्त है, आम्मामा, म त छक्कै परेँ नि हौ। मैले अहिलेसम्म तिनवटा लेक खालि एक्सप्लोर गरेँ है, जस्तो प्याङगोङ भयो, सोमोरिरी भयो है, अनि यो सोकर है। अब प्याङगोङ त सबैभन्दा ठुलो भइगयो है, त्यसको बादमा हिजो सोमोरिरी देखेँ मैले है। यो सोकर पनि त बहुतै ठुलो रहेछ नि त अन्त, आम्मामामामा। सो ठिकै छ, अब यहाँ अलिकति अगाडि जाने के हो, मेरो म्यापमा अब पहिला चाहिँ उयो देखाएको थिएँ, के अरे फुडहरू चाहिँ देखाएको थिएँ क्या त, रेस्टुरेन्टहरू चाहिँ देखाएको थियो। अन्त यदि त्यस्तो खाले कुनै पनि अब दोकानहरू खुल्ला छ भने चाहिँ एकछिन त्यहाँ रोकेर यसो चिया पनि खुवाउँला होइन है। अब सोकर लेक जस्तो काटिन्छ फेरि त्यहाँदेखि चाहिँ अलिकति पक्का बाटो पाउँछु भने मैले भन्ने मेरो म्यापले भन्दैछ। त्यो अब तपाईँहरूलाई म बिस्तारै बिस्तारै अपडेट गर्दै जान्छु है। यो लेक चाहिँ नि मैले यसो विचार गर्दैछु कि I don't think so यो हाम्रो यो बाटोसम्म टालिएको छ भनेर क्या त। अब टालेको छैन भने त यतिकै यतिकै हेरेर जाने हो, किनकि यहाँबाट त्यहाँ हिँडेर जानु चाहिँ बहुत टाढो हो क्या त। अब विचार गर्दैछु म कि अब यो पोर्सनको लेक चाहिँ फेरि यता हाम्रो बाटोपट्टि आउँदैछ है, बाटोपट्टि आएको छ भने चाहिँ त्यहाँ बसेर म एकछिन उभिएर यसो फोटोसोटो खिच्नु पऱ्यो, भिडियोहरू पनि बनाउनु पऱ्यो है। अब यदि बाटोसँग एट्याच भएको छैन र ऊ यसरी नै टाढो छ भने चाहिँ म चाहिँ भित्र चाहिँ जाँदिनँ, किनकि तर अब यहाँबाट हेरेर पनि यस्तो उहीँ देख्छ त कि यहाँ बहुत हिँड्नुपर्छ त्यो लेकको छेउमा पुग्नु। सो अब यो सोकर लेक चाहिँ नि हाम्रो छेउमा साह्रै नआउने रहेछ हो, टाढैबाट खिच्नुपर्ने रहेछ। अनि यो चाहिँ एक प्रकारको कस्तो रहेछ भने नि अब स्वाम्पी टाइपको क्या त, कम्प्लिट लेक चाहिँ होइन, किनकि फेरि ऊ कुनातिर चाहिँ अब तपाईँको हुनसक्छ कम्प्लिट लेक है, तर अब छेउछेउमा चाहिँ अब तर तपाईँको उयो खालि रहेछ क्या त, यस्तो प्याच प्याच क्या त, अब अलिकति पानी अलिकति माटो फेरि अलिकति तपाईँको उयो के अरे स्नो अब जमिरहेको त्यस्तो क्या त। अब कम्प्लिट उयो चाहिँ होइन, कम्प्लिट लेक चाहिँ होइन रहेछ। ऊ पर भित्र जस्तै अब यो पर हेर्नुहोस् त लु, यो भित्रतिर चाहिँ कम्प्लिटली लेक बुझिँदो रहेछ क्या त। सो अब यहाँबाट त सोकर लेक हिँडेर गइँदैन छेउमा त हो। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ अब यहाँबाट त देख्छ कि देख्दैन यो क्यामेराले त, यहाँ पर चाहिँ एउटा तपाईँको गाउँ छ, मोस्ट प्रोबब्ली त्यहाँनिर अलिकति म चाहिँ चियाहरू खाएर चाहिँ अगाडि बढ्नु पर्यो हौ है। सो फाइनली म तपाईँको सोकर भिलेज त एन्ट्री गरेँ है। खोइ सोकर भिलेजसम्म पनि बाटो त्यत्तिकै छ है। अनि सबै इनफ्याक्ट पहिला बाटो थियो रहेछ क्या। मलाई चाहिँ के लाग्यो भने नि यो बाटो चाहिँ अहिले बनाउनु लागि खुब डल्लै खनेको रहेछ क्या। खनेर अब फेरि लेभलिङ गर्दैछ। अब यो माथि फेरि पछाडि अब टामाक लगाएर मेटल रोड बनाउँछ होला क्या। अन्तखेरि मेरो त अलिक उयो पो के अरे होप पो अलिक उयो हुँदै गयो त हौ। किनकि मेरो म्यापले चाहिँ के भन्दै थियो भने यो सोकरदेखि चाहिँ उता चाहिँ डेब्रिङसम्म चाहिँ क्या त एकदम पिच रोड आउँछ भन्दै थियो नि त हो। ब्ल्याक रोड छ भन्दै थियो, खोइ छैन। बाटोको छेउमा मैले कुनै रेस्टुरेन्टहरू पनि पाएन। यसो चिया खाउँ भनेर सोचेको थिएँ है, तर खोइ अन्त यो त के भयो भयो त अन्त। वे टु गुम्बा पो अरे, यहाँबाट गुम्बा जाने रहेछ हो। ठिकै छ, गुम्बा त नजाने हो। तल तल बाटोदेखि म छोडेर अलिक मुनि मुनि गयो भने चाहिँ चियाहरू पाउँछ होला जस्तो लाग्यो। तर अब को गइरहन्छ फेरि हो। बाटो त विश्वास भयो त अन्त। कि अलिक परसम्म खालि हो कि होइन यस्तो खनेको है। म त यस्तो राम्रो बाटो छ होला सोचिरहेको थिएँ कि एकैछिनमा डेब्रिङ पुग्नु पऱ्यो भनेर। लड्डु हो त अन्त। ठिकै छ, म अलिक बाटो राम्रो भयो भने क्यामेरा अन गर्छु है। बाटोमा चिया खाने उयो पाएन, अप्सन पाएन मैले है यहाँ सोकर भिलेजमा है। ओके, बाटो चाहिँ यहाँदेखि चाहिँ राम्रो रहेछ है। तर यसो हेर्दैछु कि यो बाटो त भर्खर बनाएको जस्तो लाग्दैछ, साह्रै टाढोसम्म बनाएको छ जस्तो लागेन है मलाई। हेरौँ है, तर पनि एटलिस्ट बाइकको ठिक्कै चक्का अट्ने राम्रो भयो भने भइगयो नि मेरो लागि त। मलाई त डल्लै वाइड बाटो त चाहिएन ठुलो हो। तर पनि अब I hope कि अब लामो डेब्रिङसम्म यस्तै जाओस् है, किनकि बहुत कुदाइसक्यो अब अफ रोड है। अनि अभियसली अब ल्यान्डस्केप त अब के भन्नु अब है, अब यसमा त अब उयो नै छैन नि, अब के भन्नु अब तुलनै छैन नि। अब आफ्नो आफ्नोपट्टिको आफ्नो आफ्नो ब्युटी छ क्या त। अब डेजर्ट त डेजर्टै हो सबै हो, तर हुन्छ नि अब एक एकवटा अब एक स्पेसिफिक एउटा ब्युटी छ क्या त अब दुईपट्टि। सो हेर्नुहोस् यो बिचमा के होला अब, घर हो किन के हो त्यो एउटा खालि राति तर्साउँछ होला हौ अब। यहाँबाट गयो भने सर्टकट हो नि फेरि, सिधै यो घुमेर गएको टक्कै जोडिन्छ नि। जग्गा जग्गा चाहिँ भर्खर यसरी बाटो बनिएको रहेछ कि, अन्तखेरि ऊ तल्लोतिरबाट जाने सिन हुँदो रहेछ क्या त, तर यहाँ चाहिँ छैन। बाटो चाहिँ तपाईँको एन्टायरली राम्रो चाहिँ होइन क्या, कोही जग्गा यसरी बनिसकेको छ हो, कोही जग्गा खनिरहेको छ, अन्त कोही जग्गा चाहिँ अब तपाईँको त्यो जहाँनिर चाहिँ त्यो कलभर्टहरू बनाउनु पर्छ नि क्या त, त्योहरू जग्गातिर डाइभर्सन गरेको रहेछ हो। ओभरअल बाटो अन्डर कन्स्ट्रक्सन छ क्या त। एट the moment म के त लेह मनाली हाइवेमा निस्केँ क्या, अनि म I'm riding towards Manali क्या त। I don't know अब मेरो के हुन्छ है अगाडि गएर हो, मेरोमा तेल पनि छैन बेसी हो। अनि अब मलाई कसैले रोकेर फर्कायो भने चाहिँ अब म फर्किनुपर्छ है। अब यतिकै चुपचापसँग छिरेर छिरेको छिरेको गरेर जान्छु भने चाहिँ अब म आज तपाईँको मनाली पुग्ने छु हो। तपाईँको सर्चु भन्ने जग्गा अहिले पनि यहाँबाट कुनै कति तपाईँको 119 हो कि कति देखेँ मैले हो, हेरौँ के हुने रहेछ हो। बाई the way अहिलेसम्म त यो मनाली लेह हाइवेको यो बाटोमा त मलाई त केही पनि त्यस्तो असुविधा त केही देखेन हो, राम्रै छ। तर मैले जहाँबाट यो डाइभर्सन लिएँ नि, उताबाट म डेब्रिङबाट आएँ होइन, के अरे I mean to चाहिँ सोकरबाट आएँ होइन, सोकरबाट आएर टक्कै डेब्रिङमा मैले जोइन गरेर क्या त यता घुमाएँ क्या त, लेफ्ट टर्न घुमाएँ क्या बाइक के, त्यहाँबाट।
एउटा उयो पुलिस चेक पोस्ट जस्तो त थियो क्या त, त्यसले मलाई त टुलटुलले हेर्नु त हेऱ्यो, तर त्यसले मलाई रोक्नु पनि रोकेन क्या त। सो let me C है, अगाडि गएर के हुने रहेछ है। अनि यहाँबाट चाहिँ म तपाईँलाई भन्नु भने चाहिँ पाङ भन्ने जग्गा चाहिँ 40 किलोमिटर छ है। अनि यही बाटो नै हो तपाईँको क्या त लेह मनाली हाइवे क्या त। It is consider to be the most beautiful अब रोड है, विथ the scenic beauty के त। अब जब तपाईँ लेह जानुहुन्छ कि either you go to Leh or either you go to Manali क्या त। अब दुईपट्टिको तपाईँको ल्यान्डस्केप चाहिँ एकदमै दामी हुन्छ क्या त यो बाटोमा चाहिँ। सो अलिकति फिङ्गर क्रस गरेर अगाडि बढौँ है, के हुने रहेछ हेरौँ है। बाटो हेर्नुहोस् न, आमामामा के दामी बाटो है। पाङ 37 किलोमिटर्स है। यो पाङ नै हो मेरो, पाङ र सक्छु भन्ने जग्गा नै हो क्या मेरो मेन उयो चाहिँ तपाईँको के अरे, अब म छिर्नु पाउँछु कि पाउँदिनँ भन्ने कुरा क्या त।